दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्कार। अनि विजयादशमीको सुखद उपलक्ष्यमा यहाँहरू सबैलाई सुख, शान्ति अनि समृद्धिको हार्दिक मङ्गलमय शुभकामना। महानुभावहरू भन्छन् नि हाम्रो गाउँघरतिर, बर्मा जाऊ कर्मसँगै, नेपाल जाऊ कपालसँगै। जहाँ गए पनि मन नेपाली नै हुँदो रहेछ। हाम्रा संस्कार, संस्कृति, रीतिरिवाजहरूले हामीलाई हामीसँगै पछ्याएर आउँदा रहेछन् र कर्मभूमिमा हामी संसारको जुनसुकै कुनामा हुँदा पनि जन्मभूमिका ती गाउँ घर, मेला पाखा, ती पँधेरी अनि ती चौतारीहरूमा हामी झलझली याद आउँदो रहेछ र हामी भौतिक रूपमा पुग्न नसके पनि भावनात्मक रूपमा सधैँ त्यहीँ पुग्दा रहेछौँ। र यसै सन्दर्भमा संसारभर छरिएर रहेका हामी नेपालीहरूले हाम्रो महान चाड विजयादशमी मनाउँछौँ र हामीले पनि हाम्रो घर घरमा सबैले मनायौँ। यसपटक संयोगले शनिबार परेको थियो, झनै धुमधामसँग हामीले मनाउन पायौँ। र आज अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज वाशिङ्टन डिसी मेट्रो कमिटीले अलिक भिन्नै परिवेशमा यो कार्यक्रमको आयोजना गर्न गइरहेका छौँ। हामी सबैलाई थाहा छ, हाम्रो मुलुक चार जात 36 वर्णको साझा फुलबारी, सानो मुलुक तर बहुसंस्कृति, बहुभाषा, बहुजातिले भरिभराउ हाम्रो समाज हो र सँगै हाँस्ने, सँगै खेल्ने, सँगै फुल्ने हाम्रो एउटा समाज हो। र त्यो गरिमाले गर्दा नै अनेक बाधा व्यवधानहरूका बीच पनि अनेकतामा एकता हुँदै हाम्रो देशले अनेक कठिनाइका बीच पनि आफ्नो सार्वभौमिकतालाई बचाएर आजसम्म बाँचेको यहाँ हामी सबैलाई थाहा छ। तर आज यदा कदा केही झिना मसिना कुराहरू सुनिन्छन्, कहिले पहाडका कुरा उठ्छन्, कहिले मधेसका कुरा उठ्छन्, कहिले राजनीतिका कुरा उठ्छन्, कहिले पार्टीका कुरा उठ्छन्, कहिले जातिका कुरा उठ्छन्। त यो सन्दर्भमा हामी देशलाई माया गर्ने, देशको एकता चाहने र समाजको एउटा सद्भावना चाहने व्यक्तिहरू मिलेर साझा रूपमा एउटा टिकाको कार्यक्रम गरेर हाम्रा आदरणीय आमा बुवाहरूलाई पनि सम्मान गरेर, भेटघाट गरेर, एउटा उल्लास मनाएर सामाजिक सद्भाव र सांस्कृतिक एकताको सन्देश दिनका निम्ति आज हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। हामीलाई विश्वास छ, आशा छ, आगामी दिनहरूमा अरू धेरै सङ्घ संस्थाहरूले यस्तो कार्यक्रमहरूको आयोजना गरेर अरू राम्रो सन्देश दिन सफल हुनुहुनेछ, सबैको सहयोग र समर्थन हुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। र आजको कार्यक्रमलाई म अगाडि बढाउने अनुमति चाहन्छु। औपचारिकताका निम्ति बसेरै यथास्थानमा सभापतित्व स्वीकार गरिदिनु हुन यस संस्थाका अध्यक्ष चर्चित कलाकार श्रीमान रामप्रसाद खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। मैले नउठिकनै बसेँ किनभने अलि गाह्रो।
अब यो घर वास्तवमा घर मात्रै भएको छैन, हामी यस क्षेत्रमा बस्ने नेपालीहरूको सांस्कृतिक केन्द्र नै भने पनि हुन्छ। मैले त्यो नाम राखिदिएको छु। अरुण दाई, हाम्री भाउजूले जुन योगदान गर्नुभएको छ, जुन झन्झट सहिराख्नु भएको छ, नेपाली कला, साहित्य, संस्कार, संस्कृतिलाई चिनाउन, फलाउन, फुलाउन जुन योगदान गर्नुभएको छ, सायद हामी शब्दमा वर्णन गर्न र धन्यवाद दिन सक्दैनौँ। र आज पनि यो घरले त्यो परम्परालाई एक कदम अगाडि बढाएर योगदान पुर्याएको छ। उहाँहरूलाई धन्यवाद दिँदै र यो कार्यक्रमका संयोजक पनि हामीले अरुण दाजुकै नेतृत्वमा हामीले यो कार्यक्रम गर्ने योजना बनाएर अगाडि यहाँसम्म आइपुगेका छौँ। र यो कार्यक्रमका संयोजक हाम्रा, म सांस्कृतिक अभियन्ता भन्न चाहन्छु उहाँलाई, सांस्कृतिक अभियन्ता श्रीमान अरुण रूपाखेतीज्यूलाई यहाँहरू उपस्थित सबैलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
म पनि बसेरै भन्नु।
बरु म तान्दिन्छु।
सर्वप्रथम बुवा आमा सबैजनालाई दर्शन र अनि सबैजनालाई नमस्कार। र खास गरेर अब मैले चाहिँ यो धार्मिक हाम्रो जुन रीतिरिवाज सांस्कृतिक परम्पराहरू छ तिनीहरूलाई चाहिँ यो अमेरिकामा कसरी फैलाउने भन्ने हिसाब किताबले 2010देखि नै यसमा दुई चारवटा प्रोग्रामहरू गर्दै गर्दै आइरहेको छु, जुन चाहिँ हाम्रो परम्परा संस्कृति धर्मसँग सम्बन्धित छ। र आजको यो प्रोग्राम चाहिँ हामीले अब रामप्रसादजीसँग पनि हामीले कुरा गरेर ल एउटा भिन्नै किसिमको प्रोग्राम गरौँ भनेर यो अन्तर्राष्ट्रिय साहित्य समाजले एउटा अलि छुट्टै किसिमको एउटा प्रोग्राम गरौँ, जुन कि अहिले भूपजीले भनिसक्नु भयो कि सबैतिरको हाम्रो सबै भनौँ न एक किसिमले अब अहिले छैन जात जाति, तर एउटा चार जात 36 वर्णको फुलबारी हो भन्ने जुन हाम्रो नेपाल सृष्टि गर्ने पृथ्वीनारायण शाहको भनाइ, त्यसलाई चाहिँ हामी सबै सधैँ सबै एउटै मालामा बसिरहौँ भन्ने हिसाब किताबले ए गरौँ त आज हाम्रो एउटा सानो जमघट गरौँ, सामूहिक टिकाहरू लगाउँ, त्यसबाट राम्रो सन्देश सबैलाई जाओस् ल अर्को सालदेखि सबैजनाले यही हिसाबमा उहाँहरूले अब सबैजनाले यही हिसाबमा गरौँ भन्ने हिसाब किताबले अब भुजीले भनिसक्नुभयो, त्यो हिसाबले गरेको। त्यस कारणले हजुरहरू सवारी यहाँ यो कार्यक्रम भइरहेको छ, मलाई धेरै खुसी लागेको छ। ल यहाँ सबैलाई यो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा म चाहिँ स्वागत गर्दछु। हस्।
धन्यवाद रूपा खेतीजी।
पहेँलो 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 टिका।
महानुभावहरू,
चन्दन मात्रै भए नि हुन्छ है, चन्दन मात्रै भए नि हुन्छ।
हामीले मलाई लाग्छ हाम्रो यो संस्थाले या हामीले पहिलोचोटि परदेशमा यो सामूहिक टीका कार्यक्रमको आयोजना गरेका छौँ, गर्न गइरहेका छौँ र यसको उपस्थिति कति र यसको हामी कतिजना उपस्थित भयौँ, कस्तो भयो भन्ने भन्दा पनि यो कार्यक्रमले बोकेको जुन सामाजिक सद्भाव र सांस्कृतिक एकताको जुन साझा सन्देश छ यो साँच्चै नै महत्त्वपूर्ण छ र राम्रो कुराको सुरुवात धेरैजनाले गर्न पनि पर्दैन, राम्रो कुराको सुरुवात धेरै ठाउँमा गरिराख्न पनि पर्दैन र यो हाम्रो जुन एउटा सकारात्मक दिशातर्फको सकारात्मक सन्देश प्रदान गर्ने जुन कार्यक्रम छ यसले भोलि बृहत रूप लिनेछ। हामीलाई विश्वास छ आजको हाम्रो नेपाली समाजलाई को आवश्यकता पनि यही हो र यही कार्यक्रमको सन्दर्भमा आफ्ना दुई शब्द राखिदिनु हुन संस्थाको तर्फबाट म संस्थाका अध्यक्ष श्रीमान रामप्रसाद खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अहिले चाहिँ उठ्नै पऱ्यो है।
आदरणीय बुवा आमाहरू सबैप्रति मेरो हार्दिक हार्दिक नमस्कार। त्यसै गरेर उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, अमेरिकामा छौँ हामी अहिले र अमेरिकामा आज दशैँको भोलिपल्ट अर्थात् एकादशी, हिजो हामीले घर घरमा दशैँ मनायौँ र आज दशैँको भोलिपल्ट हामी किन चाहिँ यसरी उपस्थित छौँ भन्ने विषयमा हाम्रो संस्थाका महासचिव अहिले उद्घोषण गरिरहनुभएका मित्र भूपनारायण घरती मगर र त्यसै गरेर आजको कार्यक्रमका संयोजक संस्थाका उपाध्यक्ष अरुण रूपाखेतीजीले केही प्रकाश पारिसक्नु भएको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज वाशिङ्टन डिसी मेट्रो कमिटीले आयोजना गरेको यो कार्यक्रमको मुख्य उद्देश्य भनेको उतातिर अर्थात् देशतिर दशैंका विषयमा हाम्रै आफ्नै बन्धुहरूलाई, आफ्नै दाजुभाइहरूलाई, आफ्नै दिदीबहिनीहरूलाई, आफ्नै समाजलाई, आफ्नै एउटा संस्कृतिलाई धावा बोल्नेहरूलाई एउटा सबक होस् भनेर आजको यो कार्यक्रम हामीले आयोजना गरेका हौँ। दशैं कुनै खास जात वा कुनै क्षेत्र विशेषको चाड होइन, यो सम्पूर्ण नेपालीहरूको साझा चाड हो र सम्पूर्ण नेपालीहरूको सबभन्दा ठुलो चाड हो र हामी सम्पूर्ण नेपालीहरूले मनाउने चाड हो, सदियौंदेखि मनाउँदै आएको चाड हो। असत्यमाथि सत्यको विजय भएको एउटा शुभ एउटा चाहिँ दिनको रूपमा पनि हामीले मनाउने चाड हो र यो चाडको विषयमा आज हामीले अलिकति प्रकाश पार्नका लागि यहाँ सम्बन्धित क्षेत्रका विज्ञहरूलाई पनि यसपछि हामीले पक्कै यहाँ उभ्याउनेछौँ। र हामीले के चाहेको हो भने देशभित्र तपाईँ हामीलाई, तपाईँ हाम्रो समुदायलाई, तपाईँ हाम्रो संस्कृतिलाई धावा बोल्नेहरूले सेकुन अमेरिकाको वाशिङ्टन डिसी वरिपरि बस्ने नेपालीहरूले हामी सबै जात जाति भाषा भाषी क्षेत्रगतका सबै हामी यहाँ छौँ। अहिले हामीसँग जाति जनजातिका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ, हामी बाहुन छेत्री पनि छौँ, सबै छौँ हामी यहाँ। यही हामी नेपाली भएर छौँ। हाम्रो परिचय मात्रै नेपाली हो। नेपाली भइसकेपछि मात्रै हामी बाहुन हुन सक्छौँ, छेत्री हुन सक्छौँ, जनजाति हुन सक्छौँ, के हुन सक्छौँ। तर जे भए पनि हाम्रो जात भनेको नेपाली हो, हामी नेपाली हौँ। जहाँ रहे पनि हाम्रो सबभन्दा ठुलो परिचय भनेको नेपाली हो। हामीले बुझेको कुरा यही हो। मेरा निम्ति हो, म ब्राह्मणको परिवारमा जन्मे, तर ब्राह्मणको परिवारमा जन्मे भनेर मैले ब्राह्मणको भनेर म आफूलाई परिचय दिन चाहदिनँ। म नेपाली हुँ र हरेक नेपालभित्रका हरेक जात जाति, हरेक भाषाभाषी, हरेक क्षेत्रगत, हरेक धर्म मान्ने सबै नेपाली दाजुभाइहरू मेरा आफन्तहरू हुनुहुन्छ, आफ्ना दाजुभाइ हुनुहुन्छ, आफ्ना इष्टमित्र हुनुहुन्छ, मेरा मान्यजन हुनुहुन्छ। मेरो यो मान्यता रहिआएको छ। र अहिले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको ब्यानरमा नेपालभन्दा बाहिर आज हामीले यो गरिरहेको कार्यक्रम पहिलो कार्यक्रम हो र यसभन्दा अगाडि कहिल्यै पनि कुनै पनि देशमा र यहीँ अमेरिकामै पनि यस्तो किसिमको कार्यक्रम भएको थिएन। हाम्रो चाहना यति मात्रै हो, रोल्पाको मगरको छोरो भूपनारायण घरती मगर यो कार्यक्रमको आयोजक छ। काठमाडौँ नजिकै रहेको अरुण रूपाखेती नाम गरेको अर्को ब्राह्मणको छोरा यो कार्यक्रमको आयोजक छ। गुल्मीको एउटा ब्राह्मण परिवारमा जन्मिएको रामप्रसाद खनाल भन्ने एउटा मान्छे यो कार्यक्रमको आयोजक छ। त्यसै गरेर यहाँ हेर्नुहोस्, अम्बिका गुरुङ दिदी यहीँ हुनुहुन्छ, हाम्रा बुवाहरू हुनुहुन्छ, यहाँ डाक्टर सुखदेव शाह यहीँ हुनुहुन्छ, तराईवासी हुनुहुन्छ, हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ। आज यहाँ हाम्रो गुरुङ दाई हुनुहुन्छ, आमाहरू हुनुहुन्छ। यहाँ हामी जति पनि उपस्थित छौँ, हामीले म्यासेज दिन खोजेको हो। दसैँ हामी सबैको हो, होइन त? अनि यहाँ कुनै जात विशेषको हामी कुरा गर्दै छैनौँ, कुनै भाषा विशेषको कुरा गर्दै छैनौँ, कुनै धर्म विशेषको कुरा गर्दै छैनौँ। हामी नेपाली हौँ, हाम्रो धर्म नेपाली हो, हाम्रो जात नेपाली हो, हाम्रो भेष नेपाली हो, हाम्रो चाड दसैँ हो र सबैको चाड दसैँ हो। दसैँको यही म्यासेज आज विश्वभरि अहिले enepalese.com र मेरो फेसबुक लाइभमा पनि हेरिरहनुभएका र पछि हामी रेकर्डेड पनि राख्नेछौँ। संसारभरि रहेका दाजुभाइ दिदीबहिनीहरूलाई हामी यो म्यासेज दिन चाहन्छौँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज वाशिङ्टन डिसीको यो ब्यानरबाट कि तपाईँ हामी जहाँ रहे पनि, अमेरिकामा होस्, अरबमा होस्, युकेमा होस्, अस्ट्रेलियामा होस्, नेपालमा होस्, पूर्वमा होस्, पश्चिममा होस्, उत्तरमा होस्, दक्षिणमा होस्, हामी सबै नेपाली हौँ र हामी सबै नेपालीहरूको महान चाड हो दसैँ र सबैले मिलेर मनाउने गरौँ। र दसैँ बहिष्कार गर्नेहरूले पनि 22 वर्षपछि बुद्धि फिरेछ क्यारे, टिको लगाए भन्ने सुनियो, देखियो है। र दसैँलाई बहिष्कार गर्न नेतृत्व गर्ने ती नाइकीहरूले त टिको लगाए भने उनका चेला चपेटाहरूले त अब झन् सिक्नुपर्ने हो आफ्ना गुरुहरूबाट। हामी कामना गरौँ, हामी कसैसँग रिस द्वेषको भावना राख्दैनौँ, असत्यमाथि सत्यको विजय यो रूपमा मानौँ। आफ्ना आमा बुवा दाजुभाइ होइन, आफ्ना चाहिँ मान्यजनहरूबाट टिको थापेर आशीर्वाद लिने यस्तो अवसरलाई पनि कसैले बहिष्कार अथवा कसैले मान्ने कसैले नमान्ने भन्छौँ भने त हामीभन्दा मूर्ख अरू को हुन्छ र। त्यस कारणले म सबैसँग हात जोडेर विनम्र आग्रह गर्न चाहन्छु, दसैँ सबैको दसैँ हो, सबैको दसैँ शुभ होस्, सबैलाई दुर्गा भवानीले आशिष दिउन्, दुर्गा दाहिना हुन्, सबैको कल्याण होस्, हामी सबैको कल्याण होस्, देशको कल्याण होस्, शान्ति छाओस्, संसारभरि रहेका नेपाली सबैलाई दुर्गा माताले हामीलाई शुभ सन्देश दिन सक्नुहोस्, आशीर्वचन दिन सक्नुहोस्, हामीलाई चाहिँ नेपाली भएर बाँच्न सिकाउनुहोस्, दसैँका अनुयायी भएर बाँच्न सिकाइदिनुहोस्। दुर्गा मातासँग म यही प्रार्थना गर्दै फेरि एकपटक आज यो विशेष कार्यक्रम सन्देशमूलक कार्यक्रम हो र यसपछिका वर्षहरूमा हामी हेर्न चाहन्छौँ हरेक देश जहाँ जहाँ भए पनि हामी नेपालीहरू सबै मिलेर दसैँ मनाएको हामी हेर्न आतुर छौँ। सबैले आफ्नो ठाउँबाट प्रयास गरौँ, फुट्ने कुरामा होइन जुट्ने कुरामा प्रयास गरौँ, एकताको सन्देश दिन सकौँ र तपाईँ हामीलाई फुटाल्नेहरूलाई, तपाईँ हामीलाई भिडाउनेहरूलाई, तपाईँ हामीलाई लडाउनेहरूलाई, तपाईँ हामीलाई तोड्न खोज्नेहरूलाई भरपुर जवाफ दिन सकौँ। यही मेरो आग्रहका साथ अब यसपछिको हाम्रो यहाँ विशेष कार्यक्रम महासचिवज्यूले भन्नु नै हुनेछ र आज हामीले दसैँको महत्त्वका बारेमा कविता वाचन गर्नेछौँ, गीत गाउनेछौँ, गजल गाउनेछौँ। यहाँ पनि दसैँको माहौल हुनेछ। म यही भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्षज्यू। हो, साँच्चै नै हामी वसुधैव कुटुम्बकमको संस्कारबाट आएका हौँ।
यानि कि विश्व एक परिवार, सबै विश्ववासी हाम्रा नाता कुटुम्ब। त्यो अर्थमा हामी नेपाली विश्ववासी। म त भन्छु म नेपाली विश्ववासी, हामी सबै नेपाली विश्ववासी हौँ। र हो, हाम्रो यथार्थ देशको फरक छ। चारवटा डाँडा काट्नुहोस् छुट्टै भाषा छ, चारवटा छवटा डाँडा काट्नुहोस् अनुहार छुट्टै छ, आठवटा पाँचवटा डाँडा काट्नुहोस् त्यही संस्कार त्यही संस्कृति फरक ढङ्गले मनाइन्छ। त्यही देउतालाई दाङमा ब्राह्मणहरूले वैदिक विधिबाट पूजा गर्नुहुन्छ, तिनै देउताको पूजा रोल्पाको लेखमा हिमालमा मगरले जाँड चढाएर पूजा गर्छन्। देउता तिनै हुन्, प्रक्रिया फरक छ। दसैँमा कति ठाउँ रातो टिका लगाइन्छ, कति ठाउँ सेतो लगाइन्छ, कति पहेँलो लगाइन्छ, कतिले दौरा सुरुवालसँग लगाउँछन्, कतिले पक्कुसँग लगाउनुहुन्छ, कतिले धोती कुर्ता सुरुवाल लगाउनुहुन्छ। तर समग्रमा भन्नुपर्दा हाम्रो भावना, हाम्रो चाडपर्वको महत्त्व, हामीले मनाउने जुन गर्न दिन खोजेको सन्देश समग्रमा एउटै नै हो। यिनै कुराहरूलाई यहाँहरूको बिचमा राखेर हाम्रो अध्यक्षज्यू बिदा हुनुभयो, उहाँलाई धन्यवाद। र हामी धेरै आज भाषणमा यहाँहरूलाई भुलाउँदैनौँ, हामीले आशीर्वाद लिने कार्यक्रम छ। त्योभन्दा अगाडि हामीले दुईजना सम्बन्धित क्षेत्रका विज्ञहरूलाई यहाँ निम्ता गरेका छौँ र एकजना हुनुहुन्छ शास्त्रको विषयमा, धर्मको विषयमा यहाँ उपलब्ध हाम्रा साथीभाइहरूमध्ये राम्रो ज्ञान राख्ने मित्र हुनुहुन्छ, उहाँ चेतन प्रसाद सिटौलाज्यू। त्यसै गरिकन देशको सामाजिक सांस्कृतिकको क्षेत्रमा राम्रो ज्ञान राख्ने युवा विद्वान हुनुहुन्छ डाक्टर होमबहादुर थापा मगरज्यू। उहाँहरूले यहाँहरूको समक्ष 5-5 मिनट सम्बन्धित विषयमा प्रकाश पारिदिनुहुनेछ। त्यसपछि हामी टिकाको कार्यक्रम सुरु गर्नेछौँ। अनि बिहानैदेखि अरुण दाजु भाउजूको नेतृत्वमा हामीले यहाँ खाना तयार गरेका छौँ। हाम्रा साथीहरूले घरबाट मिठो मिठो बनाएर ल्याउनु भएको छ, होइन?
दसैँ सहभोज।
दसैँ सहभोज चाहिँ के भन्छ हामी सुरु गर्नेछौँ। र म अब शास्त्रको विषयमा, धर्मको विषयमा 5 मिनटभित्र छोटो र मिठो तरिकाले प्रकाश पारिदिनु हुन सम्बन्धित क्षेत्रका विद्वान, म त जिस्केर मित्रलाई स्वामी नै भन्छु, स्वामी चैतन्यज्यू यानि कि चेतन प्रसाद सिटौलाज्यूलाई म यहाँ समक्ष निम्ताउन गइरहेको छु। श्रीमान चेतन प्रसाद सिटौलाज्यू।
त्यहाँ बुवा आमालाई पछाडि पर्नुपर्छ, यहीँबाट त सजिलो हुन्छ।
तपाईँ यतै आउँ प्रभु, यतै आउँ, यतै।
यता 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 यता
तपाईँले यो भन्दा त मैले अघि छेकेको भन्ने बल्ल पो फिल भयो। ठिक छ, ठिक छ, त्यहीँबाट हुन्छ।
बुबा आमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्ण हजुरहरूमा दशैँको शुभकामना।
अलि चाँडो।
अब सायद मेरा मित्रले नजिकबाट मलाई चिनेर साथीको नाताले मलाई बोल्न लाउनुभयो। बुबा आमाहरू यहाँ हुँदाहुँदै म उहाँहरूको अगाडि बोल्ने मैले किन त्यस्तो क्षमता राख्थेँ र, तर हजुरहरूकै साथमै रहेर हजुरहरूले बोलेकै कुराहरू सुनेर केही दुई शब्द मैले पनि सिकेको छु। यही कुराहरू हजुर समक्ष राख्न चाहन्छु। मैले सुनेअनुसार यी सबै भनाइ मेरो होइन, हजुरहरूकैले नि भनेका शब्दहरू मैले नै सुनेर तिनी कुरो अहिले हजुरहरूलाई म भन्दैछु। मैले के सुनेको भने विजया दशमी भनेको चाहिँ प्रत्यक्ष ज्ञानसँग सम्बन्ध राख्दछ अनि अन्धकारलाई चिरेर, अज्ञानतालाई चिरेर मैले सुनेअनुसार हिरण्याक्ष, दैत्य हिरण्याक्षको कुलमा रुरु नाम गरेका राक्षसका पुत्र दुर्गम थिए। तिनले चाहिँ सम्पूर्ण वेदहरूलाई चाहिँ आफूले आफ्नो कब्जामा लिएर उनले संसारभरि अन्धकारको संसार चलाए। अनि तिनै दुर्गम राक्षसलाई दुर्गा माताले मार्नुभयो र त्यो अन्धकारलाई चिरेर ज्ञान समाजमा दिनुभयो। अनि त्यस दिनदेखि दुर्गा माताको पूजा गर्न थालियो भन्ने सुने हो मैले। अनि जमराको सन्दर्भमा मैले अलिअलि खोजेको थिएँ, सायद हजुरहरू मभन्दा धेरै जान्ने हुनुहुन्छ, यहाँहरूले धेरै भेट्नुभएको होला। जतिखेर मत्स्य युगमा संसार जब जलमग्न संसार ध्वस्त भयो, ऋषिमुनिहरूले चाहिँ बिउका बिजनहरू लिएर राखेका थिए। अनि त्यसलाई संसारमा फेरि संसारमा बिउ बिजन चाहिँ संसार सुरु गर्नका लागि चाहिँ पहिलो जौबाट चाहिँ जौ उमारेर अनि त्यहाँबाट नयाँ संसार फेरि सुरु गर्नका लागि महाप्रलयपछि चाहिँ त्यहाँबाट सुरु गरिएको हो।
र त्यो चाहिँ एउटा टिकाको रूपमा, एउटा चाहिँ हजुरको चाहिँ उपहारको रूपमा सबैतिर बाँड्न थालियो भन्ने सुनेको हो। हजुरहरूले यहाँभन्दा बढी जान्नुभएको होला। अब त्यसले गर्दाखेरि हामीहरूको यो खास गरी कुनै जात जाति धर्म विशेष केही नभइकन ज्ञान चाहिँ अन्धकारलाई सबैलाई ज्ञान चाहिन्छ। यो यसले चाहिँ खास गरी ज्ञानकै दशैंले चाहिँ ज्ञानकै कुरा दिन्छ। अब जस्तै मानिलिउँ मधुकैटभ चाहिँ ब्रह्माजीका कानबाट निक्ले, त्यसलाई हामीले प्रत्यक्ष साइन्समा लाने हो भनेदेखि काम वासना भनेको चाहिँ तीन ठाउँबाट प्रवेश गर्छ अरे, कानबाट, आँखाबाट र मुखबाट। मुखबाट कसैले नराम्रो सुन्ने बित्तिकै कसैले बुझ्दछ, कानबाट केही नराम्रो सुन्ने बित्तिकै त्यो चाहिँ जब मानिसले सुनिसकेपछि त्यो के गर्छ, रिसाउँछ अनि राक्षस जस्तै बन्छ। अनि मानिस र राक्षस चाहिँ त्यति ज्ञानमा मात्रै फरक छ। त्यसले गर्दा जस्तै मानिलिउँ अब रक्तबीज भनेको चाहिँ हामी मानिसहरूमै छ। जस्तै चाहिँ हाम्रा मनमा भएका भावनाहरू चाहिँ रक्तबीज जस्तै प्रत्येक मिनट 40 देखि 60 वटासम्म हाम्रा भावनाहरू प्रस्फुट उब्जिरहन्छन् भन्ने विद्वानहरूको भनाइ छ। त्यसले गर्दा खास गरी यसको ज्ञानसँगै यसको सम्बन्ध छ। यही कुरा भन्दै हवस् बिदा माग्छु।
धन्यवाद चेतन प्रसाद सिटौलाज्यूलाई। उहाँले शास्त्रगत रूपमा छोटकरीमा हामीलाई जानकारी गराउने कोसिस गर्नुभयो, त्यसका निम्ति उहाँलाई धेरै धेरै धन्यवाद। यसपछि सामाजिक सद्भाव, सांस्कृतिक एकता को सन्दर्भमा यानि कि सामाजिक सांस्कृतिक रूपमा छोटकरीमा प्रकाश पारिदिनु हुन मैले अघि नै यहाँहरू समक्ष निवेदन गरेँ। युवा विद्वान डाक्टर होमबहादुर थापा मगरज्यूलाई म यहाँहरू समक्ष निम्ताउँदछु। डाक्टर थापाज्यू।
यस कार्यक्रमका अध्यक्ष महोदय अनि आमा बुवा, दिदीबहिनी, दाजुभाइ सबैलाई मेरो नमस्कार। सर्वप्रथम त दशैंको सामाजिक सांस्कृतिक महत्त्वको बारेमा कुरा गर्ने हो भने यसको क्षेत्र अत्यन्तै व्यापक छ, तर हामीसँग चाहिँ समय चाहिँ अत्यन्तै सीमित छ। त्यसकारणले उहाँहरूले आयोजकले दिनुभएको 5 मिनटभित्रमा यो सिद्ध्याउन त अलिकति गाह्रै हुन्छ होला। तर हामीले के बुझ्नुपर्छ भने सर्वप्रथम दशैं विशेष गरेर पनि दशमीबाट प्रादुर्भावित शब्द हो र यो पूर्ण रूपमा इन्डियामा मनाइने दशहराभन्दा फरक छ। गुगलमा खोज्नुभयो भने एउटै देखिएला, तर तात्विक रूपमा यो फरक छ र यो विशेष गरेर प्रकृतिसँग जोडिएको हुन्छ। प्रकृतिसँग जोडिएको हुनाले यसको सामाजिक सांस्कृतिक शब्द र अर्थहरू पनि समाजै पछि फरक फरक छ। त्यसैले विविधतामा एकता भनेर जुन हामीले एउटा श्लोक, हामीले एउटा नारा लगाउँदै आएका छौँ, त्यो एकदमै ठिक छ। जहाँसम्म सांस्कृतिक र सामाजिक प्रादुर्भावको रूपमा संस्कृतिलाई महत्त्वलाई जोड्ने हो भने यसको तात्विक महत्त्व, धार्मिक महत्त्व, ऐतिहासिक महत्त्व लगायतका अन्य पक्षहरूलाई पनि हामीले नकोट्याइरहन, कोट्याएनौँ भने यो पूर्ण यसले रूप लिँदैन। तर ऐतिहासिक रूप, धार्मिक रूपमा यसलाई जोडेर हेर्ने हो भने दशैं आफैमा पनि विवाद रहित भने छैन। मैले भन्न खोजेको कुरा हजुरले एकदमै बुझ्नुभयो होला, यो विवादित छ। कुनै कुनै जातीय अगुवाहरूले यसलाई जातीय रूपमा गरेका छन् भने कुनै कुनै धर्मका पण्डितहरूले यसलाई अर्कै रूपमा व्याख्या गरेका छन्। हामी कहाँ मिथकहरू पनि प्रशस्त छन्, तर त्यही मिथकहरूलाई पनि म तपाईँलाई एउटा जुन जनवरी 4, 1990 मा नवभारत टाइम्सले एउटा लेख लेखेको छ जहाँ दशैंको बारेमा र यो 16औं शताब्दीभन्दा अगाडि पनि थिएन। म योभन्दा बढी हजुरलाई प्रश्न पार्न पनि अलिकति असमर्थ छु, यसमा विविध कुराहरू छन्। तर जे होस्, यो जब हामी सामाजिक सांस्कृतिक रूपमा जोडेर आउँछौँ, जस्तै दशैंको रूपमा फुलपाती गोर्खा दरबारबाट लिएर हनुमान ढोका भित्राइन्छ, त्यो हजुरलाई थाहै छ होला, यसका यावत पक्षहरू छन्। तर यी कुराहरूलाई हामीले एकातिर राखेर जातीय अगुवाहरूले जुन रूपमा दशैंलाई एउटा व्याख्या विश्लेषण गरे, उनीहरू त्यो पनि आफैमा तथ्यगत र वस्तुगत छैन। अहिले दशैंको प्रादुर्भाव के हो भन्ने कुरा कुनै पनि विद्वानले यो पूर्ण सत्य हो भनेर भन्न सकेका पनि छैन र भन्न पनि सक्दैन। र मलाई के लाग्छ भने जब हामी इतिहासको विद्यार्थीको रूपमा हामीले यसको चाहिँ अलिकति कुराहरू कोट्याउन खोज्छौँ तब के हुन्छ भने कुनै पनि संस्कृति एउटा ऐतिहासिकतासँग जोडिएर आउँछ र त्योलाई चाहिँ निरन्तरता दिन्छ। अझ संस्कृतिकै कुरा गर्ने हो भने संस्कृति तीन किसिमबाट इभोल्युसन हुन्छ, विकास हुन्छ। एउटा हो एक रेखीय, दोस्रो हो दुई रेखीय, तेस्रो हो बहुरेखीय। त्यसकारणले हामी कहाँ संस्कृति एक किसिमको बहुरेखीय रूपमा चाहिँ आइरहेको छ। यसका पनि आफ्ना छुट्टै बाटाहरू छन्। र अहिलेको सामाजिक सांस्कृतिक रूपमा हेर्ने हो भने हामी कहाँ भाषा, हाम्रो आयोजकले अघि नै कुरा गरिसक्नुभयो उहाँहरूले, भाषा, लिङ्ग अनि मूल्य, मान्यता, अभ्यास लगायतका विभिन्न कुराहरू। त्यसैले संस्कृतिलाई कम्प्लेक्स होल भनेर अङ्ग्रेजीमा भन्छ क्या, कम्प्लेक्स होल भन्छ। यी सबै कुराहरू जोडेर संस्कृति बन्ने हो। र हामीले जस्तै अङ्ग्रेजीमा पनि यसलाई चार किसिमबाट अर्थ्याउन सकिन्छ। यसलाई R4 भनेर हामीले चाहिँ यसलाई नामाकरण गर्न सक्छौँ। एउटा हो रिमुभ, दोस्रो हो रिस्टोर, तेस्रो हो रिल्याक्स र चौथो हो रियुनियन। यी कुराहरूलाई पनि जोडेर हेर्नुभयो भने यसका व्याख्याका पक्षहरू थुप्रा छन्। हामी कहाँ एउटा दशैंको एउटा सन्देश के हो सामाजिक संस्कृतिमा, हामी जहाँसुकै भए पनि, चाहे हामी हिन्दू हौ अथवा चाहे हामी आर्य हौ, चाहे हामी मङ्गोल हौ, चाहे हामी बर्मेली परिवारका हौ, चाहे हामी भारतेली परिवारका हौ आदि आदि, हामीहरूले सबैले संस्कृतिले एकताको रूपमा जुन एउटा बाँडेका एकताको रूपमा हामीले लिएका छौँ, त्यो सबभन्दा ठुलो कुरा हो। र अहिले हामीहरूले जुन दशैं मनाउँछौँ, टिकाहरू लगाउँछौँ, टिकाका धार्मिक पक्षहरू उसको ठाउँमा छन्, तर सांस्कृतिक रूपमा भन्ने हो भने मान्यजनहरूबाट टिका थाप्नु त्यो एउटा गौरवको कुरा हो र हामीले त्यो अहिले अनुसरण गर्दै आएका पनि छौँ। हुन त जातीय अगुवाहरूले नाम नलिउँ, जातीय अगुवाहरूले यसलाई पनि एउटा शोषणको रूपमा व्याख्या नगरेका होइनन्। जातीय अगुवाहरू कोही अहिले जीवित पनि हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, प्रकाण्ड विद्वान हुनुहुन्छ नेपालमा, र कोही चाहिँ अहिले के भन्छ बितिसक्नु पनि भयो। इभन मानवशास्त्री डेभिड हुमले पनि यसलाई चाहिँ एउटा एक किसिमको शोषणको रूपमा अर्थाएका छन् विदेशीले। अब हामी त्यतातिर पनि नलगाउँ, तर हामीले यहाँ पक्ष जोड दिनु पक्ष भनेको के हो भने हामी एकताको सूत्रमा बाँधिएका छौँ। हामी जुनसुकै ठाउँमा जहाँ भए पनि हामीले यो जुन संस्कृतिले मान्दै आएका छौँ त्यो सबभन्दा ठुलो कुरा हो। र त्यसैको सन्दर्भमा आज अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले यो एउटा जुन एउटा कार्यक्रम सञ्चालन गर्यो, यसको प्रति म एकदम आभार प्रकट गर्छु। तर मेरो एउटा मान्यता के हो भने अब हामीले यो संस्कृतिलाई निरन्तरता दिने, जस्तै जहिले पनि संस्कृति रूपान्तरित हुन्छ, संस्कृति जहिले पनि रूपान्तरित हुन्छ, संस्कृति जहिले पनि परिवर्तनशील हुन्छ, संस्कृति जहिले पनि गतिशील हुन्छ। संस्कृतिका 9-10 वटा विशेषताहरू छन्, यो मध्येमा हामी रूपान्तरित हुन भने पक्कै जरुरी छ। जस्तै बलि काट्नेदेखिबाट लिएर हामीले गाउँघरमा जस्तो अहिले गरिरहेको छौँ त्यो नै निरन्तरता दिने होइन। यो कमिटीले आज यो आयोजना गर्यो, म एकदम हम्बली रिक्वेस्ट के गर्छु भने हामीले परिवारबाट नै यो दशैंको महत्त्वको बारेमा हाम्रा सन्ततिहरूलाई सिकाउनु पर्यो, बुझाउनु पर्यो र समय सन्दर्भ अनुसार यसमा चाहिँ अलिकति परिवर्तन ल्याउन पर्यो। र हामीले अहिले जे गरिरहेका छौँ त्यो कस्तो हो भन्नुहुन्छ भने एक किसिमको परम्परागत रूपमा लिएर मात्र हुँदैन। र हामीले एउटा आयोजकले भनिसक्नुभयो वसुधैव कुटुम्बकमको एउटा के भन्छ भने मूल्य मान्यतामा हामी अगाडि बढिरहेका छौँ र बढ्नुपर्छ र हामीले हाम्रा सन्ततिहरूलाई पनि त्यही किसिमबाट सिकाउनु पर्ने हुन्छ, अनि ताकि उनीहरूले पनि पछि अनुसरण गरून्। तर अघि नै भनिसकियो, कुनै पनि संस्कृति समाज सापेक्ष हुन्छ है। संस्कृतिलाई निरपेक्ष रूपमा हामीले व्याख्या गर्यौँ र त्यसकै पछि लाग्यौँ भने हामी चाहिँ भोलि बिहान गलत बाटोमा जान्छौँ, त्यो चाहिँ पक्कै हो। त्यसकारणले सापेक्ष रूपमा व्याख्या विश्लेषण गर्दा अनुसरण गर्दाखेरि हामीले परिवारबाट गरौँ। र संस्कृतिको एउटा पक्ष भनेको भाषा पनि हो, भाषा एउटा अभिन्न अङ्ग हो। र यहाँ यो एरियामा म त नयाँ भएको हुनाले मलाई त्यति थाहा भएन, जुन नेपाली भाषालाई एउटा त्यसलाई नेपाली भाषाले एउटा जगेर्ना गर्नको लागि एउटा नेपाली विषय पढाउने अथवा नेपाली विषयको क्लास हो कि पाठशाला जुन छ त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। किनभने भनिन्छ नि राजनीति एक रातमा परिवर्तन हुन्छ अरे, अर्थशास्त्र 4 दिनमा परिवर्तन हुन्छ अरे, तर संस्कृति भनेको परिवर्तन हुन कम्तीमा पनि 4 वर्ष लाग्छ अरे।
यसको मतलब 4 वर्षभित्र परिवर्तन हुन्छ भन्न खोजे होइन, कम्तीमा 4 वर्ष लाग्छ अरे। भने संस्कृतिको महत्त्व के रहेछ त्यो तपाईँ हामी सबैले बुझेको कुरा हो। तसर्थ हामीले जे गरिरहेका छौँ, जस्तै दसैँ कसैको लागि दशा नबनोस्। हाम्रा जातीय अगुवाहरूले यो पनि गरे कि दसैँ र दसैँमा पनि भिन्नता देखाए। मैले भनिरहनु नपर्ला, द पातलो स, द मोटो स, योमा पनि भिन्नता छ है शब्दकोशमा। योमा पनि मान्छेहरूले उठाए र पछि जातीय रूपमा त नभएर वर्गीय रूपमा उठाइयो। र म तपाईँहरूलाई यो कुरा भन्छु, विशेष गरेर दसैँको आलोचना गर्ने मान्छेहरू वर्गीय हुन् है। मैले यो पार्टी उ पार्टी भनेर नाम लिन्न, हजुर आफै बुझ्नुहोस्, वर्गीय रूप हुन्। मेरो अध्ययनमा मैले जे अध्ययन गरेको मोर देन 95%, 98 भन्दा पनि हुन्छ, वर्गीय रूपमा उठाइएको हो। किन भन्दाखेरि यसको एउटा मात्र आलेख लेख्नुभयो भने पनि यसका त कैयौँ पृष्ठ एउटा किताबै भरिन्छ क्या, जानेका कुराहरू लेख्ने हो भनेपछि। त्यसकारण यो एकदमै जटिल विषय हो र हामीले जे गरेका छौँ दसैँलाई एउटा गरिबको लागि पनि त्यो दशा नबनोस् त्यही किसिमको। जस्तै हामीले टिका सिका लाउँदाखेरि एउटा आडम्बरीपनले कसले बढी पैसा दिने भन्ने हुन्छ, त्यसलाई पनि निरुत्साहित गर्नुपर्ने हुन्छ। जस्तै पिङ खेल्ने, खसी काट्ने गाउँघरमा हामी पो अहिले यहाँ अमेरिकामा छौँ, नेपालमा हुने हो भने नेपाल बडो गजबको छ, के छ कसो छ अब मैले भनिरहन नपर्ला। त्यसकारणले त्यो किसिमको सञ्चार प्रवाह गरिदिन पर्यो। किन भन्दाखेरि मान्छेहरूको मानसपटलमा मुख्य पार्ने भनेको मुख्य कुरा मिडिया हो। मिडिया एकदम शक्तिशाली चिज हो र मिडियाले यो कुरालाई चाहिँ एकदमै राम्रो तरिकासँग फोकस गर्नुपर्ने हुन्छ। र अबका दिनमा हामीले के गर्ने, यो संस्कृति बचाउन हामीले के गर्ने, ती कुराहरूलाई हामीले ध्यान दिँदा राम्रो हुन्छ। र जसरी हामीले गइरहेका छौँ यो चाहिँ राम्रो हो भन्दै अत्यन्तै समयको पाबन्दीको कारणले मैले मेरो आफ्ना दुई शब्द दुई चारवटा कुराहरू म यहीँ टुङ्गाएँ। हवस् त, धन्यवाद।
धन्यवाद डाक्टर थापा मगरज्यूलाई। अत्यन्तै छोटो, मिठो र अत्यन्तै गहन रूपमा दशैंको सामाजिक सांस्कृतिक पक्षहरूको बारेमा उहाँले कुराहरू राखिदिनु भयो र साँच्चै नै हामीले हाम्रो संस्कार संस्कृति रीतिरिवाजहरूलाई सकारात्मकतातर्फ, विकासतर्फ, एउटा सृजनातर्फ, उन्नतितर्फ र प्रगतितर्फ लिएर जान सक्छौँ। यानि कि हर घरमा हामीले दशैं त मनाउँछौँ नि होइन? जस्तो उदाहरणको लागि अमेरिकामा हर घरले दशैं मनाउँछौँ। दशैंमा कम्तीमा एक घरले $100 त्यो गाउँको स्कुलले पठाउन सकिन्छ। $50 गाउँको एउटा बच्चा बच्ची छोराछोरी जसलाई साँच्चै आवश्यकता छ त्यो बच्चा बच्ची त्यो छोराछोरीको लागि हामीले छात्रवृत्ति पठाउन सकिन्छ। कतै पहाडमा हामीले 10 घर मिलेर खानेपानीको पाइप किनिदिन सकिन्छ। तराईमा अहिले पनि डाक्टर साहब त्यहाँ होला कतै एउटा कल पर्खेर बसिराखेको होला, त्यसलाई के भन्छ त्यो कलधारा चाहिँ के भन्छ, चापाकल। कुनै एउटा समाजले त्यो चापाकल पनि पर्खेर बसिराखेको होला। हामी 5 घर मिलेर, 10 घर मिलेर, 15 घर मिलेर यसपटकको दशैंमा हामीले उहाँहरूसँग खानेपानी सेयर पनि गरौँ, सहयोग पनि गर्न सकिन्छ। अनि यस्ता थुप्रै कुराहरूलाई यस्तै तपाईँ हामी जस्तै सामाजिक अभियन्ताहरूले समाजलाई माया गर्ने मान्छेहरूले नै गर्ने हो। उहाँको सुझाव सल्लाहका निम्ति फेरि पनि उहाँलाई धन्यवाद। र अध्यक्षज्यूको आग्रह, अनुरोध, सुझाव र सबै साथीहरूको आग्रह अनुसार यो दशैंको हाम्रो विद्वानले भन्नुभयो तात्विक महत्त्व पनि त्यत्तिकै छ। र यो दुईटा कुराको जिम्मा चाहिँ हामीले सम्बन्धित विज्ञहरूलाई दिइयो, विद्वानहरूलाई दिइयो। यो तात्विक महत्त्वको विषयमा झनै अझ बढी विद्वान चाहिनु पर्ने उहाँहरूले गोठालो उभ्याउनु भएको छ है, गोठालो उभ्याउनु भएको छ। त्यो गोठालो मै हो फेरि, अब त्यो गोठालो चाहिँ के भन्छ मै हो। र यहाँसँग अब गोठालोले के कुरा गर्नु, उही घाँस काटेका कुरा, गाई गोठका कुरा, भैँसी गोठका कुरा गर्ने हो। त्यही सन्दर्भमा अलिअलि भला आत्माहरूले भनेका कुरा, सुनेका कुरा, दुई चार अक्षरहरू यसो किताबमा पढ्न खोजेका कुराहरू म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। दशैं तात्विक रूप, सामाजिक र सांस्कृतिक रूपमा मात्रै होइन, आध्यात्मिक धार्मिक रूपमा मात्रै होइन, शास्त्रीय रूपमा मात्रै होइन, तात्विक रूपमा पनि त्यत्तिकै महत्त्व छ। तात्विक यानि वैज्ञानिक रूपमा, तत्त्वज्ञानको रूपमा। जस्तो मान्नुहोस् विज्ञानबाट, यहाँ विज्ञानका विद्वानहरू पनि हुनुहुन्छ, विज्ञानबाट गणित निकालिदिनु भयो भने विज्ञान जति मृततुल्य हुन्छ, सायद हाम्रो सनातन धर्म संस्कृतिको जुन एउटा दर्शनहरू छ त्योबाट हामीले प्रकृति तत्त्वलाई निकाल्यौँ भने त्यो पनि त्यत्तिकै मृततुल्य हुन्छ। यानि कि दशैंमा हामीले जुन पूजा गर्छौँ, साँच्चै भन्नुहुन्छ भने प्रकृति तत्त्वको पूजा गरिराखेका छौँ। र हाम्रो दर्शनले के भन्छ भने आत्मा, परमात्मा र प्रकृति तीनवटाको संयुक्त स्वरूप ब्रह्म भयो। जसले ब्रह्मको बारेमा जान्दछ उहाँहरू ब्राह्मण हुनुभयो।
त्यो जानकारमा धेरै माथिल्लो स्तरको जानकारलाई हामीले हिजो ऋषि मुनिहरू भन्यौँ, तर अहिले फेरि अहिले शिशी मुनिले ब्राह्मण भनिँदैन है, फेरि माफ गर्नुहोस्, अहिले शिशी मुनिहरू हुनुभयो। शिशी मुनि र ऋषि मुनिमा फरक छ। त्यसैले चाहिँ के भन्छ प्रकृति तत्त्वको विषयमा जो चाहिँ के भन्छ हामी माता पार्वतीको 9 रूप या 9वटा अवतार हामीले जे भनौँ त्यो जुन गरिन्छ, हामीले महिलालाई पनि प्रकृतिकै रूपमा मानेका छौँ र प्रकृतिको 9 तत्त्वको हामीले पूजा गरेको वास्तवमा भन्नुहुन्छ। र यो के अब यो विषयमा सन्दर्भमा मेरो कुरा के यो एउटा जात जातिको मात्रै हो त, या के यो छेत्री बाहुनको मात्रै हो, के यो गुरुङ मगर राई लिम्बूको दशैं होइन? त्यो विषयमा तात्विक रूपमा विश्लेषण गर्दाखेरि मेरो मत चाहिँ फरक छ या यथार्थ फरक छ। यथार्थ के हो भन्नुहुन्छ भने जब चाहिँ के भन्छ सिन्धु घाटीको सभ्यताको प्रादुर्भाव भयो, ऋषि मुनिहरू हिमालमा जान्थे, तपस्या गर्न मात्रै गएका होइनन्। हो, अग्लो ठाउँमा सात्विक तत्त्व बढी भएको हुनाले तपस्या छिटो फलित हुन्छ, तर हिमालमा वैभवशाली संस्कार थियो, संस्कृति थियो। त्यहाँ चाहिँ के भन्छ अहिले हामीलाई गौरवको कुरा पनि हो, नेपालमा सबैभन्दा लामो जीवित इतिहास कसैको छ भने किराँतहरूको छ। 1225 वर्षभन्दा लामो लिखित इतिहास छ उहाँहरूको। एले सम्बत कि एलम्बर, कृष्णको पालामा महाभारतको युद्धमै चाहिँ के भन्छ एलम्बर लड्न जानुभएको थियो भन्ने चाहिँ के भन्छ पनि कथाहरूमा पुराणहरूमा उल्लेख भएको पाइन्छ। र एले सम्बत 5000 वर्षभन्दा पुरानो सम्बत हो एले सम्बत। र राई किराँतहरूले जुन मनाउने चाड छ उधौली उभौली, उभौली यानि वैशाखी पूर्णिमामा, उधौली मङ्सिरे पूर्णिमामा। त्यसैले सकेला पनि यस्तै चाहिँ हुन्छ र भूमिको पूजा गरिन्छ। भूमि पूजा भनेको नितान्त प्रकृतिको पूजा हो। उभेली भनेको चाहिँ के भन्छ वैशाखमा खेतीपाती गर्नुभन्दा अगाडि प्रकृतिको पूजा गरेर, प्रकृतिको आराधना गरेर, प्रकृतिको सम्मान गरेर खेतीको सुरु हुन्छ। ल हेर्नुहोस् है कति वैज्ञानिक छ। जब खेती बटुल्ने बेला हुन्छ मङ्सिरको पूर्णिमामा, त्यतिखेर फेरि चाहिँ प्रकृतिको सम्मान गर्दै खेती बटुलिन्छ, उल्लास मनाइन्छ। अब माघे सङ्क्रान्ति हेर्नुहोस्, त्यसैले चाहिँ के भने मकर सङ्क्रान्तिको रूपमा, उत्तरायणको रूपमा वैदिक विधिबाट कत्रो मेलापात चाहिँ के भन्छ कुम्भ लाग्छ, सबै कुराहरू हुन्छ। अर्कोतर्फ माघी मगरहरूकोमा पनि मनाइन्छ, थारूहरूकोमा पनि मनाइन्छ, किराँतहरूले पनि मनाउनुहुन्छ, लिम्बूहरूले पनि मनाउनुहुन्छ। र अब जस्तो हाम्रो तामाङहरूको कुरा गरौँ, कति मैले भन्न खोजेँ हाम्रो धर्म फरक हुँदैमा पनि कतिपय चाड र परम्पराहरू हामीले आपसमा मिलेर मनाएका छौँ। अधिकांश तामाङहरूको इतिहास हेऱ्यो भने जब तिब्बतमा बुद्धिज्म गयो, बुद्ध धर्मको प्रभाव बढ्यो, या धेरै पनि भएको छैन, 1400 वर्ष भयो। चीनमा 2300 वर्ष अगाडि नै गयो लगभग, जापानमा 2300 वर्ष अगाडि नै गयो, कोरियामा 2300 वर्ष अगाडि नै गयो। अब इतिहास हेर्दाखेरि मैले एक्ज्याक्ट हजुरको चाहिँ के भन्छ 2300 नै होइन, लगभग 2300, लगभग भन्ने शब्द प्रयोग गरेको छु। तिब्बतमा लगभग 1400 वर्ष अगाडि गयो। त्योबाट प्रभावित भइसकेपछि अधिकांश हाम्रो तामाङ समाजले बुद्ध धर्मको लोछार मनाउनुहुन्छ, तर पनि उहाँहरूले छुवार गर्नुहुन्छ कि कपाल छुवार गर्नुहुन्छ। त्यही छुवार प्रविधि, छुवार पद्धति, कपाल छुवार गर्ने जुन पद्धति छ, त्यसैले चाहिँ के भन्छ हाम्रो 16 कर्म या 16 चाहिँ के भन्छ संस्कार अन्तर्गत हामीले हिन्दू परम्परा अन्तर्गत पनि गर्छौँ र त्यसको नामहरू फरक हुन्छ। अब कहिलेकाहीँ चाहिँ के भन्छ नामहरू के छ भन्नुहुन्छ भने जस्तो तामाङहरूले चाहिँ के भन्छ अब त्यहीलाई श्यामा पिन्नुवा भन्नुहुन्छ। मामा आएर मामाको हातबाट हजुरको दान दक्षिणा गरेर मामाले चाहिँ के भन्छ छुवार गरिदिनु पर्ने हुन्छ। आफ्नो मामा नहुनेले अलिक टाढाकोबाट गर्नुपर्ने हुन्छ।
छुवार गर्दैन भनेको कपाल फाल्ने हो, खौरेने।
कपाल फाल्ने हजुर, खौरिने त्यो गर्छ नि व्रतबन्ध गर्दाखेरि 16 संस्कार अन्तर्गतको 16 संस्कार हिन्दू संस्कार संस्कृतिको 16 संस्कार मध्ये एक संस्कार भने मैले यहाँलाई निवेदन
वर्तमान गर्दाखेरि गर्छ नि त, वर्तमान गर्दाखेरि
बाहुनको नि त मामैले मामा नहुने भने आमाको मामाहरूले पनि
गर्न खोजेको कुरा के भने धर्म एउटाले समुदायले बुद्ध मान्यो, अर्को
गर्नुपर्छ।
त्यसरी नै मार्ने नै चाहिन्छ।
समुदायले हिन्दू मान्यो, तर हेर्नुहोस् है त्यो पद्धति प्रकार संस्कार त सेयर गर्यो नि, साझा भयो, उही छ नि त।
हजुर अब कहीँ कहाँ।
जस्तो माघे सङ्क्रान्तिमा ब्राह्मणले चाहिँ के भन्छ वैदिक विधिबाट पूजा आजा गर्नुभयो, चाहिँ के भन्छ वेद पुराणबाट गर्नुभयो, मगरले जाँड खाएर मनायो, थारूले जाँड खाएर मनायो, पूजा गर्छ, पूजा जाँड खान्छ होइन।
थारूले पनि पूजा गरेर गर्छ, थारूले पनि पूजा गर्छ अनि गर्छ, त्यही मनाउँछ।
अब हाम्रो रोल्पामा चाहिँ के भन्छ बजु बराहको चाहिँ पूजा गरिन्छ, एकैछिन हजुर, बजु बराहको पूजा गरिन्छ।
ए जाँडे चढाउँछ, जाँड चढाउँछ।
तिनै बराह देउता, बराह यानि कि ब्रह्मा देउता, तिनै ब्रह्माको बराह बजुको पूजा चाहिँ दाङको बाह्रकुने दहमा ब्राह्मणहरूले पूर्ण वैदिक पद्धतिबाट गर्नुहुन्छ। तिनै देउताको पूजा बर्सातमा चाहिँ के भन्छ रोल्पाको जलजला भन्ने चाहिँ के भन्छ लेखमा हजुरको चाहिँ के भन्छ मगरले चाहिँ के भन्छ पूजा गर्छन्। त्यहाँ चाहिँ के भन्छ हजुरको जाँड जब चाहिँ पानी राखेर बनाइन्छ त्यो जुठो भयो।
घैँटोबाट निकालेर चाहिँ के भन्छ काठको ठेकीमा लगाएको चोखो हुन्छ, त्यो चाहिँ त्यहाँ चढ्छ। हेर्नुहोस् है, माथि मगरले चढाउँछ। अनि अनेकतामा एकता छ हाम्रो, विविधतामा चाहिँ के भन्छ हजुर एकता छ।
भनेपछि भगवानलाई त्यहाँ जाँड चढ्छ।
चढ्छ, तिनै भगवान हुन्, तिनै देवता हुन्, चढ्छ। तर तल बाह्र कुनेमा आएर जाँड चढाउने कुरा गर्नुभयो भने चाहिँ के भन्छ त्यो सम्भव छैन, होइन? माथि चाहिँ के भन्छ हजुरको भेडा चढाइन्छ भने यस्ता थुप्रै उदाहरणहरू छन्। मैले भन्न खोजेको कुरा के भने हाम्रो बिचमा विविधता छन्, अनेकता छन्, विवाद पनि छन् र हाम्रो बिचमा बहु सामाजिक बहु धार्मिक देश भएको, धेरै जात जातिको देश भएको हुनाले समाज विकास क्रमका हो यो पनि छ कि कुनै एउटा जात जाति अगाडि छ, अरू जात जाति पछाडि छन्। यसको अर्थ यो होइन कि त्यो अगाडि गएकोले पछाडि गएको विकासको लागि पनि योगदान गर्नु पर्यो। समग्र राष्ट्रको विकासको लागि सबै जातको विकास हुनुपर्छ, सबै वर्गको विकास हुनुपर्छ, सबै क्षेत्रको विकास हुनुपर्छ, तराईको पनि विकास हुनु पर्यो, हिमालको पनि हुनु पर्यो, अनि पहाड उठ्छ। बाहुनको पनि विकास हुनु पर्यो, त्यो चाहिँ के भन्छ मगरको पनि हुनु पर्यो, गुरुङको पनि हुनु पर्यो, राईको पनि हुनु पर्यो, सतारको पनि हुनु पर्यो, धिमालको पनि हुनु पर्यो, अनि नेपालको विकास हुन्छ र
अनि विकास कसरी हुन्छ भन्दा एकतामा हुन्छ।
एकतामा हुन्छ। र त्यसको लागि के गर्ने, शान्तिपूर्ण ढङ्गले हामीले आपसी विवाद, आपसी समस्यालाई समाधान गर्दै हाम्रा सांस्कृतिक परम्परागत हाम्रा चाहिँ के भन्छ वैभवताहरूको संरक्षण गर्दै हामी अगाडि जान आवश्यक छ। र अन्तिममा म के भन्छु भने यहाँनिर पढे लेखेका विद्वानहरू हुनुहुन्छ र एकजना चाहिँ के भन्छ अब विज्ञान विषयकै चाहिँ डाक्टर साहब पनि हुनुहुन्छ, म भेटमा उहाँसँग खुसी लाग्यो र सबै पढे लेखा हुनुहुन्छ। हाम्रो सनातन धर्म हिन्दू होइन है, हामी सनातन धर्मावलम्बीहरू हो। हिन्दू कसरी भयो? इरानमा पहिले संस्कृत भाषा बोलिन्थ्यो 2200-2300 वर्ष अगाडि। त्यसपछि चाहिँ के भन्छ उनीहरू संस्कृतबाट फारसी भाषाको चाहिँ पर्सियन भाषाको चाहिँ विकास भयो र पर्सियन भाषामा हजुरको सलाई स भन्दैन, सलाई ह भन्छ। जस्तो स्पेनिसले हामीले जुलियो भन्छौँ, स्पेनिसले हुलियो भन्छ। त्यस्तै जस्तो चाहिँ सिन्धु पारी बस्नेलाई सिन्धु भनेन के हिन्दू भन्यो, त्योबाट हिन्दू भन्यो। हामी सनातन धर्मावलम्बीहरू हो। त्यो हाम्रो सनातन धर्म संस्कृति अन्तर्गत जुन यो कर्मकाण्डी छ नि, यो हाम्रा दर्शन होइनन्, मलाई माफ गर्नु होला, सत्य यही हो। हाम्रा दर्शन थुप्रै छन्, थुप्रै दर्शनमध्ये 6वटा दर्शनलाई षड्दर्शन भनिन्छ। वेदान्त दर्शन, मीमांसा दर्शन, सांख्य दर्शन, योग दर्शन, वैशेषिक दर्शन अनि न्याय दर्शन। प्लिज कृपया यहाँहरू सबैले सक्नुहुन्छ कम्तीमा छोटकरीमा सबै दर्शन पढ्नुहोस्, सक्नुहुन्न दुईवटा दर्शन मात्रै पढ्नुहोस्, अनि पाउनुहुनेछ। आजको विज्ञानलाई हाम्रो दर्शनले होइन, विज्ञानले हाम्रो दर्शनको पछि पछि लागेको छ। छोटकरीमा म टुङ्गाइदिएँ। डाक्टर साहब विज्ञानको वैज्ञानिक त्यहीँनिर हुनुहुन्छ। आजको विज्ञानले ज्ञात र अज्ञातले मात्र स्वीकार्छ। आजको विज्ञानले जड तत्त्व यानि कि नन लिभिङ थिङले मात्र स्वीकार्छ। हाम्रो चाहिँ दर्शनले लिभिङ थिङले पनि स्वीकार्छ। लिभिङ थिङ भन्नाले अहङ्कार, आत्मा, परमात्मा, मन, चित्त, यी कुराहरू। तर चाहिँ के भन्छ आजको विज्ञानले तर स्वीकार्दैन, एक दिन स्वीकार्छ। र आजको विज्ञानले आजको ज्ञात हिजोको अज्ञात, आजको अज्ञात भोलिको ज्ञात भन्छ। र हाम्रो विज्ञानले के हाम्रो दर्शनले के भन्छ भने ज्ञात, अज्ञात र अज्ञेय भन्छ। अज्ञेय यानि कि इग्नोरेन्ट है, मेरो प्रोनाउन्सिएसन गलत होला, मेरो अङ्ग्रेजीकोमा म कमजोर छु धेरै। इग्नोरेन्ट भन्छ। इग्नोरेन्ट केलाई भनेको त्यो पनि सुन्नुहोस्। यहाँ शिवजीको प्रतिमा छ, म त्यो प्रसङ्गमा नआएर म टुङ्गाउँछु। ब्रह्माण्डमा अहिले डाक्टर साहबले भन्नुभयो झन्डै 97% भन्दा बढी भूभाग देख्न सकिँदैन। उहाँहरूले आफ्नो वैज्ञानिक भाषामा त्यसलाई डार्क म्याटर भन्नुहुन्छ, कता कता डार्क साइड यस्तै पनि भनिन्छ, या कि अन्धकार भनौँ न हामीले ठाडो भाषामा। र त्यसैलाई हाम्रो दर्शनले शिव भन्यो। हेर्नुहोस् है, शिवजी त चाहिँ के भन्छ निराकार छन् नि त, होइन र? निराकारको अर्थ के? त्यही शक्तिलाई, अन्धकारभित्रको शक्तिलाई। तर हाम्रो दर्शनले के भन्यो? त्यो अज्ञेय छ, इग्नोरेन्ट छ भन्यो। र हाम्रो दर्शनले त्यही भएर शिवको मूर्ति, शिवको फोटो आधा नारेश्वर आधा नारीश्वर भन्छन् नि, आधा भाग लोग्ने मान्छेको जस्तो, आधा भाग स्वास्नी मान्छेको जस्तो। त्यसको अर्थ के हो? विज्ञानले पनि स्वीकारेको कुरा, भलै म लोग्ने मान्छेको स्वरूपमा छु तर म भित्र अदृश्य आधा स्वास्नी मान्छे पनि छ। त्यो कुरा आजको विज्ञानले 50को दशकमा मात्रै चाहिँ के भने हजुरको पुष्टि गर्यो। हाम्रो दर्शनले हजारौँ वर्ष अगाडि गर्यो। यस्ता हजारौँ उदाहरणहरू छन् हामीसँग। मैले छोटकरीमा भन्न खोजेको, पढौँ, कृपया पढौँ, हाम्रो दर्शनको बारेमा चाहिँ जानकारी गरौँ, पढौँ, अनि त्यसपछि चाहिँ के भन्छ यहाँहरूले गर्व गर्नुहुनेछ। र अन्तमा म हाम्रो चाड सांस्कृतिक, सामाजिक, तात्विक हरेक कारणले महत्त्वको छ।
दसैँ।
हाम्रा बीचमा विवादहरू छन्, हाम्रा बीचमा विकृतिहरू पनि छन्। विवादलाई शान्तिपूर्ण ढङ्गले समाधान गरौँ, विकृतिलाई सबै मिलेर हटाउँ, हाम्रो चाडबाडलाई सृजनशील बनाऊ, सुधार उन्मुख बनाऊ, सबैको बनाऊ र चाहिँ सबै जात जाति भाषा भाषी क्षेत्रको विकास र एकता र सद्भावका निम्ति आफ्नो ठाउँबाट लागि परौँ, सकारात्मक सन्देश दिउँ भन्दै यो मेरो चाहिँ पछिल्लो काम यहीँनिर टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
मलाई अलिकति मैले बोलिदिनु पर्ने ठाने। पहिला पहिला कुनै जमाना थियो ब्राह्मणले प्रवचन दिनुपर्ने, अरूले सुन्नुपर्ने। अहिले हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा हामीले यो पनि सुरु गरेका छौँ, ब्राह्मण म ब्राह्मणको खलकमा जन्मे भन्दैमा म ब्राह्मण हुँदैन, ज्ञानले ब्राह्मण हुन्छु। र त्यसै कारण रोल्पाको भूपनारायण घरती मगर आज हाम्रो एउटा ब्राह्मणको रूपमा, एउटा पण्डितको रूपमा हामीले उभ्याएका थियौँ। Thank you Bhupji, thank you so much.
Vedvyas.
कलाकारहरूलाई
होइन, यसो छ, मैले त सबभन्दा अगाडि पण्डित भूपनारायण घरती मगर।
अब
र हामीले होइन, यसको अर्थ अझै यसलाई हामीले जोकको रूपमा पनि नल्याउँ। हरेक नेपाली, हरेक जाति, हरेक भाषे, हरेक क्षेत्रका जसलाई जे कुराको ज्ञान छ ती पण्डित हुन्। र धर्मको जसरी व्याख्या गर्नुभयो, धर्मको जिस्ट पनि एउटा कुनै उनले हामीले भन्छौँ नि, यो टपरे पण्डित भन्ने चलन छ नि, सामान्य नलेज हुने पण्डितहरूलाई गाली गर्नु पर्यो भने हामीले टपरे पण्डित भन्छौँ। हामीले हिन्दू धर्मलाई पनि, यो सनातन धर्म र हिन्दू धर्मको अलिकति फरक त भूपनारायणजीले भन्नुभयो, हामीले यहीँ पनि अब धर्मभित्र पनि न्याय खोज्नुपर्ने बेला भएको छ, वैज्ञानिक कारणहरू खोज्नुपर्ने बेला भएको छ। म धर्ममा पूर्ण आस्था राख्छु, भगवान मान्छु, सबै कुरा मान्छु, तर भगवानको नाममा, धर्मका नाममा हुने विकृतिहरू अनि अन्धकारका कुराहरू, नचाहिने कुराहरू, परम्परागत केही त्यस्ता कुराहरू छन् भने तिनलाई हामीले अब समय अनुसार परिमार्जन पनि गर्दै जानुपर्छ। Thank you Bhupnarayan.
अब यसपछि हामी हाम्रा बुवा आमाहरू हुनुहुन्छ, हामी भाग्यमानी छौँ। यहाँ आएर पनि हाम्रा बुवा आमाहरूको हातबाट हामी चाहिँ टिका ग्रहण गर्दै आशीर्वाद लिनेछौँ र हामीले यसलाई अलि व्यवस्थित गराउनको लागि हामीले कुनै एउटा दान दक्षिणा यताउता बुवाहरूले पनि बाट पनि नलिने, हामीले पनि नलिने र इच्छा भएकोहरूले एउटा दानपत्र बक्स व्यवस्था गरेका छौँ। यहाँहरूले आफ्नो यथाशक्य स्वेच्छाले राखिदिनु भयो भने त्यसलाई हामीले संस्थाको काममा लगाउनेछौँ। अब संस्थाको तर्फबाट कुरा गर्दा अस्ति तिजको कार्यक्रममा गऱ्यौँ हामीले अरू संस्थासँग मिलेर, हाम्रो विजयादिज्यू, हाम्रो रामप्रसाद सर, मन्जुतिज्यू, त्यसै गरिकन चाहिँ के भन्छ अब हाम्रो यो संस्था मिलेर गरियो। भूकम्प पीडितलाई पनि हामीले सहयोग गऱ्यौँ होइन, हामीलाई अब यस्तै यस्तै कामहरू बाढी पीडितलाई पनि हामीले सहयोग गऱ्यौँ र हामीले त्यो गर्नेछौँ।
बाढी पीडितलाई पनि गऱ्यौँ।
र अब हामी चाहिँ टिकाको कार्यक्रम हुन्छ, त्यसपछि हाम्रो सहभोजको कार्यक्रम हुन्छ, अनि हाम्रो फेरि कविता सविता जे छ हामी त्योतर्फ जान्छौँ।
राइट,
र यसमा चाहिँ के भन्छ त्यसपछि यो खान सहभोजपछि
यसलाई भुइँमा राखौँ हजुर,
होइन म
केही कुराहरू हाम्रो चाडबाडको विषयमा, यस विषयमा छोटकरीमा 1 मिनट 2 मिनट हाम्रा विद्वान मित्रहरूलाई केही कुराहरू राख्न पर्यो भने पनि हामी अवसर दिनेछौँ। र अहिले टिकाको कार्यक्रम सुरु भएको हुनाले अब हामी ज्येष्ठताको रूपबाट चाहिँ के भन्छ टिकामा अगाडि आएर गरौँ कि होइन हजुर, त्यही रूपमा चाहिँ के भन्छ अनुरोध।
एकदम ठिक छ। र आज चाहिँ मैले फरक अझै एउटा कुरा, मलाई यो दान पेटिका आज नराख्ने मन गरेँ मैले, प्लिज मलाई माफ गर्नु होला।
हजुर
आज हामी दक्षिणा पनि लिँदैनौँ, दसैँ भनेको आशीर्वाद लिने, मान्यजनहरूको हातबाट टिका लाएर आशीर्वाद। आज चाहिँ आशीर्वाद ग्रहण गरौँ, दान पेटिका पनि हटाइदिउँ, मैले आग्रह गरेँ। र बरु दान पेटिकामा आउने चाहिँ म चाहिँ डोनेसन गरौँला, तर दान पेटिका पनि हटाइदिउँ। आज हामी मान्यजनहरूको हातबाट टिको लाउँ, आशीर्वाद ल्याउँ, मान्यजनहरूले आशीर्वाद दिनुहोस्, हामीले ग्रहण गरौँ। दसैँ एकताको प्रतीक एउटा चाहिँ नि त्यो चाडको रूपमा चाहिँ हामीले यसलाई जाउँ। र आज चाहिँ म अर्को प्रस्ताव गर्छु, त्यसलाई झिकियो।
ल राम्रै भयो।
ठिक ठिक
र अब चाहिँ उठेको घरती मगरको छोरो र उठेकै अर्को हाम्रो बाहुन चाहिँ अरुण, उहाँहरूबाटै टिका त्यहीँबाट सुरु। ल आज चाहिँ घरती मगरबाटै सुरु गरौँ। र आमाहरूले होइन, पाउनुहोस् सर, पाउनु, हजुरबाट सुरु आज।
होइन त्यो गरौँ, यसो गरौँ, उता उता दिदीहरूबाट गरौँ, दिदीहरूबाट।
र त्यहाँ चाहिँ नि
वेदव्यास कसका छोरा थिए? वेदव्यास प्रकाण्ड विद्वान कसरी भए, ब्राह्मण कसरी बने? एउटा माझीको छोरा होइन।
हजुर हजुर,
अनि यसो गरौँ, ऊ दिदीबाट गरौँ, यताबाट ज्येष्ठताबाट गरौँ।
नै उहाँहरूले त लाउने नै हुनुभयो। अब हामी के गर्छौँ भने अनिवार्य छैन, जजससँग यहाँ हामीले चाहिँ सिनियरहरूलाई अगाडि राखेका छौँ।
अनि त्योमा पनि अर्को कुरा है, कसैलाई चाहिँ जस्तो अब हाम्रो मैले भने विविधता छ, कतै रातो टिका लगाइन्छ, कतै सेतो छ, कतै पहेँलो छ, त्यो हामी सबै व्यवस्था गरेका छौँ।
हामी राइट, मलाई सेतो लगाइदिनुहोस् है भनिदिनुहोस्।
यहाँहरूले सेतो लाउनेले सेतो लाउँछु भन्नुहोस्, रातो लाउनेले रातो लाउने भन्नुहोस्, पहेँलो लाउनेले पहेँलो लाउँछु भनेर भनिदिनुहोस्।
र घर चाहिँ मगरहरूले चाहिँ सेतो टिका लाउने चलन छ, उहाँलाई चाहिँ सेतो टिका लगाइदिनु होला कृपया। हो ल, तपाईँबाटै सुरु आज है त। ल ल ल, अब त्यो छेउबाट आमाबाट सुरु गरौँ। ल आमाले लगाइदिनुहोस्।
भयो आमा, भयो। अब दिदीले लगाइदिनुहुन्छ।
ल
हजुर, ल दिदीलाई, आमालाई, सबैलाई पनि प्रणाम।
हजुर, हो त्यसो गरौँ न त, सेतो सुरु भएको छ। ल आऊ आऊ आऊ, मनभाउजू ल जानुहोस्। हजुरहरू जो जो सेतो टिका लाउने हुनुहुन्छ कृपया आइदिनुहोस्। ठिक छ हजुर।
ल टिका पनि लगाइदिन्छु।
खै त अब चाहिँ नि आयु गुण सुख छ, त्यहाँ छेउमा पुग्ने
त्यही राखिदिन्छु।
अरू सेतो टिका लाउने कोही बाँकी हुनुहुन्छ?
यहाँ त्यो टिका अर्को थालमा पनि ल्याउनु, टिका अर्को थालमा।
तर होइन, पुग्छ पुग्छ, त्यसैले पुग्छ। अब आइहाल्यो।
यहाँ अब त लाउनु पाएन, त्यसै बोकेर हिँडिरहेको।
म दिइहाल्छु नि भन्नु।
ल अब चाहिँ सेतो टिका आफैले सबै बोकेर हिँड्नु त पाइएन है।
ल प्रणाम।
अझ एकजना टिका, अर्कोले जमरा, अनि एउटाले प्रसाद दिने गरे पनि हुन्छ। त्यसो गरेर राम्रो हुन्छ।
ल मेरो त सिद्धो यहाँ छ
गोडमै लिएर हिँड्थ्यो नि आफूले अघि।
होइन, अब यही लगाइदिए हुन्छ, सबै ठाउँ सबै हुन्न, ए जति सम्भव हुन्छ यति मात्रै। अब सुरु गरौँ, सुरु गरौँ। टिका यही लाउने, अरू प्रणाम गर्दै।
मगरहरूलाई कचौरा दिए, कचौरा लिएर हिँड्दा रहेछ, त्यही भएर बाबुले पछाडि लगाएर रहेछ। ल यसो यता
ल मै लगाइदिन्छु।
ल आमा छोरी यसो यतापट्टि यसो अलिकति
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री स्वाहा। जय तुम देवी चामुण्डा, जय भूतार्तिहारिणी, जय सर्वगते देवी कालरात्रि।
दुर्गा माताले रक्षा गरून्।
दुर्गा माताले रक्षा गरून्, मनले चिताएको पुगोस्, धन धान्य फलफाप होस्।
मेरो बुढी गइहाली, बुढी पछि म पनि लाग्छु, एउटा दुई चारवटा फोटो हानिदिउँ अनि तपाईँ म खिच्दिन्छु।
जयन्ती मङ्गला काली, फोटो खिच्नु भयो आउनु। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री स्वाहा स्वधा नमस्तुते।
बुढीलाई अगाडि लगाइयो।
जय तुम देवी चामुण्डा, जय भूतार्तिहारिणी, जय सर्वगते देवी कालरात्रि नमस्तुते।
पुष्करजी, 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 यसबाट खिचिदिनु न।
त्यता पखाइ
ए हो, कसले खिचिदिनु?
आयु द्रोण सुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गते च पवने मानं च दुर्योधने।
फोटो खिचिदिनु यसबाट। हो त्यसरी।
शौर्यं सन्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञाने विदुरे भवतां कृते च नारायणे। ठिक छ, एकछिन भनिदिनु भनेको ल।
सदा सर्वदा रक्षा गरून्, कल्याण गरून्, उत्तरोत्तर प्रगति होस्।
ल ल रेकर्ड बजाइदियो न रेकर्ड।
जय देवी चामुण्डे, जय भूतार्तिहारिणी, जय सर्वती देवी।
छोरीले कुरा गर्दैछ, म पनि आएँ, अब म आफै आएँ, मन्त्र भन्नु खोलेर म आफै आएँ। ल ल
आयु
हजुरहरूको आशीर्वाद पक्कै लाग्छ। ल ल
दशरथे राघवे ऐश्वर्यं
ल अब तपाईँ के काम गर्नुहुन्छ? यता यता अरू
नानी एकजनाले जमाएर एउटा केक काट्नु न।
उसले त रातै लाउँथ्यो।
रातो सेतो गलत जे मन लाग्छ लाए हुन्छ।
यो फोटो खिचिदिनु, म रविलाई पठाइहाल्छु।
ए उसको साथीलाई
मेरो धेरै जस्तो गुरु मगर साथीहरू छन्।
ए हो,
रविलाई
रोग नलागोस्, सबै कुराबाट परिपूर्ण।
कोही पनि
दीर्घायु सौभाग्यवती।
लगाइदिनु।
हजुर लगाइदिनु भयो।
गीता के छ? यसो यता गर्नु। पुष्कर चाहिँ ल, यसो यता फर्केर छेकियो।
फर्किँदै फर्किनु आएन।
पुरै छेकियो।
अब
ल, ओके।
आयु दौड सुते श्रीम दशरथे शत्रु श्रीम राघवे ऐश्वर्य नौसे गतिस्थ भवने मानस्य दुर्योधने सूर्यं शान्त नरे बल मलधरे शत्रु च कुन्ती सुते विज्ञाने विदुरे भवन्तु भवतां कृति च नारायणे। यस्तै हाँस्दै बोल्दै खेल्दै मात्रै जीवन बितोस्, रमाइलो होस्। हजुर।
हजुरलाई पनि नमस्कार।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा नमः। जय तम देवी चामुण्डे, जय भुक्ता प्यारिणी, जय
एउटै गाउँको रहेछ हाम्रो किरणलाई भन्ने म एउटै गाउँको मान्छे दाइको
दुर्गा भगवानको प्रसाद लाएर सौभाग्य अटल रहोस्, भगवान दाहिने हुन्, रोग नलागोस्, यस्तै हाँस्दै खेल्दै खेल्दै जीवन। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा नमस्ते। जय तम देवी चामुण्डे, जय भुक्ता प्यारिणी, जय सर्वगते देवी नारायणी नमस्ते। दुर्गा भगवानको प्रसादले सौभाग्य अटल रहोस्, सुख शान्ति दुःख नपरोस्, सधैँ भगवान
पुष्कर कसैलाई पनि नजान भन्नुहोस् है त, लाएर अनि ग्रुप फोटो खिच्ने है ल।
दाहिने पर्नुहोस्।
लक्ष्मीको साथमा रक्षा।
मलाई पछि दिने आशीर्वाद।
आयु दोण सुते श्रियम दशरथे शत्रु ऐश्वर्य भवने मानस्य दुर्योधन।
बुढी हरायो बुढा। Thank you दाइ।
विद्या नै धन हो हाम्रो, विद्या नै गुण गौरव, विद्याकै गर सत्कार, विद्याकै गर चिन्तना। आयु दोण सुते श्रियम दशरथे शत्रु राघवे ऐश्वर्य नौसे गतिस्थ भवने मानस्य दुर्योधने।
कति राम्रो कमाउनु भएछ। हाम्रो घरमा आयो नि है। अब चाहिँ अब मलाई थाहा छ वाइफाई
लक्ष्मी नारायणकै जस्तो होस्, भगवान रोग नलागोस्, आँटेको पुगोस्, शत्रु वश्य हुन्।
नेक्स्ट मेरो घरमा भाइ विजय दशैं शुभकामना है।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा नमस्तुते। जय तम देवी चामुण्डे, जय भुक्ता जय सर्वगते देवी नारायण। लक्ष्मी नारायणको चाहिँ होस्, सौभाग्य अटल रहोस्, भगवान दाहिने।
यो अलिकति हातमा लिन्छु अनि अलिअलि गरेर खानु।
ठिक छ नि, यहाँ त सबै।
टाउका राखेको
टिका लगाइसकेको त्यसले खाना खाऊ है।
उताबाट।
तपाईँ पनि आउनुभयो।
आयु दोण सुते श्रीम दशरथे शत्रु ऐश्वर्य नौसे गतिस्थ भवने मानस्य दुर्योधने।
टिका लगाएको जति खाना खान जाऊ है त।
नारायण आँटेको पुगोस्, शत्रु वश्य हुन्, भगवान दाहिने हुन्, सदा भगवान अगाडि बसेर आफू पछाडि बसेर।
मदन राज, मदन राज। हजुर,
Go to school?
मेरो म बिस्टेको भान्जा, बिस्टेको भान्जा मेरो तारको घाट हो मेरो घर।
No, do good at school. I'm great.
विद्या नै धन हो हाम्रो, विद्या नै गुण गौरव, विद्याकै गर सत्कार, विद्याकै गर चिन्तना।
Grow up nicely.
हेर बाबु, धेरै धेरै पढेर दुर्गा लक्ष्मी सरस्वतीले चाहिँ टेवा दिउन्, धेरै धेरै पढेर।
हस् दर्शन गरेर भाग्यमानी भए बाबु।
विद्या नै धन हो हाम्रो, विद्या नै गुण गौरव, विद्याकै गर सत्कार, विद्याकै गर चिन्तना। लक्ष्मी सरस्वती दुर्गा मिलेर तिमीलाई पढाइमा टेवा दिउन्, धेरै पढ्न आउँछ है।
यता यता आमाहरू कता छ नि, यताबाट पनि सुरु गर्नु।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री शाश्वता नमस्ते। जय देवी चामुण्डे जय मुक्ताचारिणी जय सर्वगते देवी नारायण। दुर्गा भगवानको प्रसादले सौभाग्य अटल रहोस्, भगवान दाहिने हुन्, रोग नलागोस्।
धेरै धेरै शुभकामना। सबभन्दा ठुलो त्यही हो, भाग्यमानी भयो। कस्तो राम्रो छ होइन?
ल अब हाम्रो पुष्पाजीको फ्यामिली, ल यो चाहिँ ल हजुर यसो गर्नु त, एकजना यता एकजना बिचमा तपाईँ छिर्नु, सबै चारैजना आउनु त। ल जानु, अलि ल नुन एकैचोटि नुन। ल
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री शाश्वता नमस्ते। जय तम देवी चामुण्डे जय मुक्ताचारिणी जय सर्वगते देवी नारायणी नमस्ते। दुर्गा भवानीको प्रसादले सौभाग्य अटल रहोस्, भगवान दाहिने हुन्, रोग नलागोस्। यस्तै
ए होइन, केही हुँदैन, त्यही त जाति नभए त चिनिँदै चिनिँदैन।
बहिनी यसो यता यसो यता फर्क्नु है त। ल दिदी, ल उहाँलाई जमरा दिँदै गर्नु।
भाग्यमानी भए
विद्या नै धन हो हाम्रो, विद्या नै गुण गौरव, विद्याकै गर सत्कार, विद्याकै गर चिन्तन। धेरै पढेर दुर्गा लक्ष्मी सरस्वती साथ नभएर धेरै धेरै विद्यामा आशीर्वाद।
सबैभन्दा राम्रो पढ्ने है, आमा बुवाले भनेको मान्ने।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री शाश्वता जय तम देवी चामुण्डे जय मुक्ताचारिणी जय सर्वगते देवी नारायण नमस्ते। दुर्गा भगवानको प्रसादले दाहिने हुन्, धेरै पढ्न आओस्, बिहा नगरेको भए असल छिटो असल केटा
राम्रो पढ्न आओस्, विद्या छिटो होस्, राम्रो केटा होस्।
मिल्नु पर्यो नि त जमाना लागि
मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री शाश्वता नमस्ते। जय तम देवी चामुण्डे जय मुक्ताचारिणी जय सर्वगते देवी नारायण नमस्ते।
बिहालाई
दुर्गा भगवानको प्रसादले हाँसेको शत्रुवश्य भगवान दाहिने सौभाग्य अटल।
ल शुभकामना है, सुख शान्ति रोग नलागोस्।
मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री शाश्वता नमस्ते। विद्या नै धन हो हाम्रो, विद्या नै गुण गौरव, विद्याकै गर सत्कार, विद्याकै गर चिन्तना।
छोराछोरीलाई शुभकामना, दुलारी शुभकामना। आज के गर्दैछ बा, पढ्दैछ?
Enjoy talking to him. Yeah, nice talking to you as well.
ल हजुरले अनि मलाई त धेरै आशीर्वाद दिनुपर्छ नि पछि, सबभन्दा पछि मलाई आशीर्वाद दिनु होला है।
You have to wash it. Thank you very much.
मलाई भएभरको आशीर्वाद।
धेरै भयो दिदी, आमालाई कस्तो हो?
Best of luck.
Mangala Kali Bhadrakali Kapalini Durga क्षमा शिवा धात्री
Ram, त्यहाँ फोटो खिच्दैन, फोटो खिच्दैन।
चामुण्डे जय मुक्ताचारिणी जय सर्वगते देवी
कालरात्रि नमस्ते।
नारायण नमस्ते।
नारायण नमस्ते।
दुर्गा भगवानको प्रसादले सौभाग्य अटल रहोस्।
गरेको छौ जस्तो लाग्यो घाँटी पोते लगाएको देखेर।
भाग्यमानी भए
यहाँ आउँछ बहिनी, बहिनीले टिका नलाउने आज?
सौभाग्यवती।
आयु दौड श्रीम दशरथ
बाबु
भगवान जसरी नारायण अगाडि बसेर चाहिँ सबै कार्यक्रम गर्नु होला।
खै त राम क्यामेरा देऊ न।
टिका
सूर्यं शान्तमरे बलमलधरे शत्रु कुन्ती सुते विज्ञाने विदुरे भवाम भवतां कृति नारायण दुर्गा भगवानको प्रसादले सबै आगे भगवान अगाडि बसेर चाहिँ रथ चलाइरहने, आफू पछाडि बसेर
ल क्यामेरा राम क्यामेरा देऊ न राम। अन गर न, अन गर, अन गर न। हे
नराम भाइ आउनुहोस्। ए उसमा छेकियो औँलाले।
छेके त्यही भएर यहाँ
भ्याउने हो। ल तपाईँ
म मोबाइल लाउँछु यो मोबाइल लाउँछु कि रामको लागि यो रामलाई बनाउँछु नि त्यस्तो।
जान्ने कि? ल ल ल ल म हेर्दैछु। ल ल म हेर्दैछु। ल
यो फेरि के गर्नु भएन, फेरि धेरै खिचेको छ कि।
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज वाशिङ्टन डिसी मेट्रो कमिटीको आयोजनामा आयोजित विशेष दशैं सामुहिक टिका कार्यक्रम। eNepalese.com हाम्रो विश्व अहिले टिका ग्रहण गर्दै अनि मैले क्यामेरा समात्दै। अमेरिकामा आज यसरी भइरहेको छ दशैंको सामुहिक टिका। हरेक जात जाति भाषा भाषी सबै मिलेर हामी यसरी टिका मनाइरहेछौँ, टिका लगाइरहेछौँ। विश्व कस्तो फिल भयो अहिले?
हजुर मलाई
अब विश्व यो सबैको खिच्ने मान्छे, तर विश्वकै यसो चाहिँ सुनौँ न त ल, आजको कार्यक्रमको इम्प्रेसन कस्तो, what you are feeling?
चाहिँ के लाग्यो भने यो अमेरिकामा पहिलो कार्यक्रम भएको हुनाले चाहिँ एउटा युनिक भएकोले मान्छे धेरै जम्मा हुनुभयो होइन, त्यसले गर्दाखेरि धेरै असाध्यै रमाइलो लागिरहेको छ मलाई। यहाँ चाहिँ देखिरहनु भएको छ, यहाँ अहिले जसले वृद्धहरूले लगाइरहनु भएको छ हामीलाई टिका होइन।
ल ल ल विश्वलाई टिका लगाइदिनुहोस्, लगाइदिनुहोस्। अब हामी टिकाको अन्तिम अन्तिम अवस्थामा छौँ। अनि कस्तो फिल भइरहेछ आजको यो कार्यक्रमका संयोजक अरुण रूपाखेतीज्यू, अहिले जसरी हामीले गरिरहेछौँ नि?
नमस्कार। यो हाम्रो चाहिँ एउटा नमुनाको कार्यक्रम हो र हाम्रो एउटा चाहिँ साझा कार्यक्रम हो। हाम्रो एउटा विभिन्न संस्कृतिहरूको बिचको चाहिँ कार्यक्रम हो र यो दसैँ चाहिँ हामी सम्पूर्ण सनातन धर्म, हिन्दू धर्म मान्नेहरू सबैजनाको पनि कार्यक्रम हो। यो भेटघाटको एउटा चाहिँ मित्रता कायम गर्ने कार्यक्रम पनि हो। यो आज चाहिँ एकदम रमाइलो भएको छ। हामी यहाँ विभिन्न क्षेत्रका विभिन्न जात जातिका मान्छेहरूको एउटा प्रोग्राम भएको छ। यो अति नै हाम्रो चाहिँ एउटा चाहिँ पृथ्वीनारायण शाहले भने जस्तै एउटा सिङ्गल मालाको कार्यक्रम भएको छ। अति नै खुसी लागेको छ।
अम्बिका दिदी, अहिले तपाईँ यो सामूहिक दसैँ टिकामा टिका लगाइदिन त्यहाँ एउटा अग्रजको रूपमा बसिरहनु भएको थियो, तपाईँलाई कस्तो फिल भयो अहिले?
मलाई एकदम प्राउड फिल भइरहेछ। Thank you so much भाइ, तपाईँले यति मान सम्मान दिनुभयो, मलाई पहिलो खुसी पाइरहेको छु यसरी।
Thank you दिदी, thank you. अनि आमा, हजुरलाई कस्तो लाग्यो त आज यो देखेर? रमाइलो लाग्छ? दाइ, आज तपाईँ अहिले यो अमेरिकामा चाहिँ यसरी दसैँ सामूहिक टिकामा हुनुहुन्छ, कस्तो फिल भयो? तपाईँले सबै देखिरहनु भएको छ नि।
एकदम राम्रो छ। जस्तै हाम्रो जाति पर्व, हाम्रो त्यो देशलाई कसरी उ गर्ने, एकमुष्ट बनाउने, चाडो कसरी मिलेर गर्ने भन्ने कुरो चाहिँ यसले चाहिँ एउटा चाहिँ नमुना देखाएको छ।
चाडबाड कसरी मिलेर मनाउने, Thank you दाइ, thank you. अनि बुवा, कस्तो लाग्यो हजुरलाई आज यहाँको दसैँ देखेर?
हजुर, होइन, यो उयो अघि नै यहाँ उद्घोषण भइसक्यो। किन भन्दाखेरि यो एउटा सनातनी हिसाबमा नेपाली भन्ने नाम चिनाएर नेपालीको अस्तित्व राख्ने कुरामा यो सामूहिक टिका ग्रहण आदान प्रदान गर्नु धेरै राम्रो सम्झेको छु।
अनि बुवा, हजुरलाई कस्तो लाग्यो त आजको यो अहिले कार्यक्रम?
यो गजब राम्रो। कसैले टिका लाउनु नपाए मान्छेहरूले सबैले सामूहिक टिका लाउँदाखेरि टिका लगाउनु पनि सबैले पाए। यो निरन्तर चलिरहोस् यो भन्ने हाम्रो चाहिँ शुभकामना।
डाक्टर साहब, हजुर अहिलेसम्म यहाँ टिका लगाइदिँदै हुनुहुन्थ्यो हामीहरूलाई, कस्तो फिल भयो हजुरलाई, कस्तो फिल भयो?
Ram Prasadji, it is a great kind of social occasion, dharmic occasion, and I think that all of us are very happy to be here and feel very religious and good for our culture and health.
Thank you so much for your
मलाई आशिर्वाद दिनुहोस् भाइ।
आज हामीले यहाँ हरेक क्षेत्रका हरेक जात जातिका सबै मिलेर यसरी दसैँ टिका सामूहिक रूपमा मनाइरहेछौँ। विजय अध्यक्ष, हजुरलाई कस्तो फिल भयो आजको यो कार्यक्रम देखिरहनु भएको छ नि, कस्तो फिल भयो?
आज त नेपालमा बसे जस्तै कस्तो फिल भइरहेछ।
हजुर,
यस्तै गरेर सधैँ हाम्रो संस्कृति र आफ्नो रिलिजन धर्म चाहिँ बिर्सिनु हुँदैन भन्ने चाहिँ मलाई सधैँ लाग्छ। तर आज मैले यस्तो फिल गरेको छु कि आनन्दको फिल। यस्तै सधैँ होस्, सधैँ यसै गरी।
thank you दिदी,
अर्को पालि त पिङ्क पनि राख्ने।
Thank you Vijay दिजु एन्ड डाक्टर साहब, thank you so much again. अनि आमा, कस्तो लाग्यो हजुरलाई?
रमाइलो हो, बाबुहरूले यस्तो कार्यक्रम गर्नु हो, नेपालको भन्दा पनि रमाइलो लाग्यो, यहाँ राम्रो भयो।
Thank you. अनि आमा हजुरलाई?
नेपालमा बस्नुभन्दा यहाँ धेरै रमाइलो लाग्यो, धेरै धेरै रमाइलो लाग्यो। कस्तो रमाइलो भने यस्तो होला भन्ने सोचेकै थिएन, तर यहाँ चाहिँ धेरै रमाइलो भयो। तिज त्यस्तै भयो, दसैँ त्यस्तै, अब तिहार कस्तो हुन्छ?
तिहारमा देउसे भैलो खेल्ने।
हो हुन्छ।
अनि आमा, कुरा सकिन थाले, अब कुरा सकिन थाले, हात नछोड्नु होला है। अनि कस्तो लाग्यो दसैँ अहिले देख्नुभयो नि यहाँ हामीले मनाएको दसैँ, कस्तो लाग्यो?
राम्रो लाग्यो बाबु, राम्रो लाग्यो, राम्रो छ नि बाबु।
हो। अनि हजुरलाई? अनि हजुरले अमेरिकामा अहिले जसरी दसैँ मनाएको देख्नुभयो, हजुरलाई कस्तो लाग्यो हजुर?
पहिलो ठिकै लाग्यो। यो त पहिलो चान्स हो मेरो हेर्ने अवसर पाएको।
हजुर हजुर, thank you हजुर। अनि हजुरलाई?
हामी त अति पहिलोचोटि यस अमेरिकामा आएको, हामी अरू गाउँघरमा बोलचाल नभएको, हामी आफ्नो परिवारमा राम्रोसँग खुसीसँग बसेर टिका लगाएको, अरू बाहिर फेर बोलचाल नभएको।
टिका लगाएको रमाइलो भयो। आमा पनि दङ्ग हुनुहुन्छ आज। अनि हजुरलाई कस्तो लाग्यो भयो?
राम्रो लाग्यो। म त पहिला पनि आएको, अहिले पनि 1.5 वर्ष भयो, पहिला पनि 1 वर्ष बसेर गएको, अनि अहिले पनि 1.5 वर्ष पो बसिराखिएको छ, खाइराखिएको छ।
अनि आएको अनि फेरि टिका लगाएको होइन त?
अनि फेरि टिका लगाएको।
ओहो, कति धेरै खाना निकाले मनो भाउजू। अनि कस्तो लाग्यो त मनो भाउजू?
एकदम रमाइलो लागिरहेछ,
हजुर, गजब छ दसैँ त, गजब रहेछ नि है।
गजब छ हजुर।
अनि दुर्गा भाउजू, हजुरलाई कस्तो फिल भइरहेछ?
हजुर, एकदम रमाइलो लागेको छ। यो फर्स्टचोटि नयाँ कार्यक्रम जस्तो भनौँ न, दसैँ त सबैतिर मानिराखेकै हुन्छ, तर यो चाहिँ स्पेसल लाग्यो। हजुरले यो कार्यक्रम गरेको धेरै सराहनीय र धेरै राम्रो छ हजुर।
ल, अब मैले यो अब विश्वतिरै फर्काइदिएँ। यतापट्टि अब हाम्रो खानपान सहभोज सुरु भइरहेछ पछाडि पछाडि उतापट्टि जतापट्टि। यहाँ अहिले करिब हामी 150-200 मान्छेहरू छौँ। यहाँ चाहिँ 150-200 मान्छेले सामूहिक रूपमा दसैँ मान्दैछौँ। अब विश्वले पनि प्रसाद ग्रहण गर्ने बेला भयो होइन?
ल
ल आज अब यहीँ बन्द गरिदिनु पनि होला होइन?
ल अब चाहिँ यो लाइभ विश्वसँगै फिनिस।
बन्द